कसैलाई बास छैन, कसैकन रोटी छैन।
सधैँ आफ्नो अस्तित्व जोगाउने कोसिस नगर्नु, देश र जनता चुसेर मोटाउने कोसिस नगर्नु। म मर्दा मेरो लासमा देशको झन्डा उडाउनु, बिन्ती छ पार्टीको झन्डा उडाउने कोसिस नगर्नु।
सोचे उनी जनताले चुनावपछि सुख होला।
माथितिर हेर्नुहोस्, यता माथितिर चाहिँ भित्ताहरूमा ओडारहरू जस्तो देखिन्छ। त्यहाँ ओडारहरूमा आगो बालेको बसेको मान्छेहरू जस्तो देखिन्छ। ठुला खालका सवारी साधनहरू पनि अहिले यही समय रोकिनुपर्छ। त्यसैले पनि यो तल्लो बगरमा मान्छेहरूको राम्रो चहलपहल देखिन्छ। सामग्रीहरू ओसार पसारदेखि लिएर किनबेच गर्नेहरू टन्नै देखिन्छन्।
लुटेर कान्थाले नयाँ रण जन्मिन थाले।
हेलो एन्ड welcome, नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म जीएम दिपु देपेन्द्र। आज म हजुरहरू समक्ष एउटा यात्राको भ्लग भिडियो लिएर आएको छु। हामी चाहिँ यात्रामा छौँ। आज हामी रुकुम पश्चिमबाट डोल्पा जिल्लाको सिमानासम्म पुग्नेछौँ। त्रिवेणी बजार भन्छ जसलाई। त्रिवेणी बजार चाहिँ यतापट्टि वारिपट्टि हाम्रो रुकुम पश्चिम, उता पारिपट्टि जाजरकोट र माथिपट्टि डोल्पा जिल्लाको सिमाना भएको ठाउँ हो। हामी त्यहाँसम्म पुग्नेछौँ। हामी यो बाइकमा चाहिँ हाम्रो इन्जिनियर सर पूर्णबहादुर बुढा र म इन्जिनियर जीएम दिपु देपेन्द्र, हामी खानेपानी सिँचाइ तथा ऊर्जा विकास कार्यालय रुकुम पश्चिमबाट जाँदैछौँ साइट भिजिटको लागि। यही बिचमा मैले हजुरलाई यो भिडियो दृश्य देखाउने जमर्को गरेको छु। अहिले हामी ठ्याक्कै यो साइट चाहिँ हामी जो हिँडिरहेको छौँ देखिरहेको दृश्य छ, यो दृश्य चाहिँ आठबिसकोट नगरपालिकाको राडी बजारदेखि पारिपट्टिको जाजरकोट साइट हो। हामी यहाँबाट अगाडि बढ्दैछौँ। म यो बिचमा यात्राको कुराहरू त गर्ने नै छु, यहाँको यात्राको भिडियो भ्लगबारे जानकारी त गराउने नै छु, यहाँका दृश्यहरू देखाउने नै छु। यो सँगसँगै म एउटा बहिनीले गाएको कर्णालीको मिठो देउडा गीत, कर्णाली प्रदेशको पीडालाई, यहाँको विकटतालाई, यहाँका समस्याहरूलाई उजागर गरेर बनाएको मिठो देउडा गीतको केही टुक्राहरू पनि बिचबिचमा सुनाउँदै जानेछु। आउनुहोस्, यो पहिलो टुक्रा सुनौँ अनि फेरि म बिचबिचमा बोल्नेछु, फेरि तपाईँहरूलाई ती बहिनीका टुक्राहरू, देउडाका पीडाहरू सुनाउनेछु। यो कर्णालीको आवाज हो।
तानाले जनता सुगिन पाइने। समाजवादी सत्ताले जनता सुगिन पाइने।
यो दृश्यमा देखिरहेको नदी चाहिँ ठुलीभेरी नदी हो। ठुलीभेरी नदी र सानीभेरी नदी रिम्रा दोभानमा मिसिएर भेरी नदी बन्छ। हेर्नुहोस् कति शान्त स्वभावले बगेको छ यो ठुलीभेरी नदी। सानीभेरी नदीले चाहिँ एकदमै ठुलो क्षेत्रलाई ओगटेर बगेको छ। यो ठुलीभेरी नदी चाहिँ साँघुरो क्षेत्र ओगटेर बगिरहेको छ, शान्त स्वभावको छ। यो दृश्यमा देखिरहेको यो जो हामी डोल्पाको त्रिवेणी जाँदैछौँ, त्रिवेणीतिर जाँदै गर्दा यो डोल्पातिरबाट बग्दै आएको ठुलीभेरी नदी हो। यो नदी चाहिँ हाम्रो रुकुम जाजरकोट वारिपारी भएर रिम्न भन्ने ठाउँमा रिम्न दोभान हुन्छ, त्यहाँ ठुलीभेरी र सानीभेरी मिसिएर भेरी नदी बन्न जान्छ।
कसैलाई बास छैन, कसैकन रोटी छैन। जनतालाई आश छैन, दलालीकन झर्को छैन।
हेर्नुहोस्, यो चाहिँ डोल्पा जाने बाटोको अवस्था हो। यहाँ बाटोमै हेर्नुहोस् कस्तो पानीको तलाउहरू छन्, एकदमै विकट छ, एकदमै हामीलाई यहाँ गाह्रो भइरहेछ अगाडि जान।
म बाइकमा पछाडि बस्नेलाई चाहिँ एकदमै गाह्रो भइरहेछ, हाम्रो अगाडिको सरलाई चलाउन पनि एकदमै कठिन कठिन भइरहेछ, मैले महसुस गरिरहेको कुरा हो। त्यसमा पनि मैले सकेसम्म हजुरहरूलाई चाहिँ यो भिडियो दृश्यहरू देखाउन गइरहेको छु। म अझै अगाडि देखाउँछु, आउनुहोस्।
जनतालाई आश छैन, दलाली कन झर्को छैन।
यो तपाईँले भर्खरै देख्नुभएको दृश्यमा चाहिँ एउटा जीपमा महिला पनि झ्यालमा झुन्डिएर हिँडिरहेको देख्नुभएको थियो होइन। अहिले अब लकडाउनले गर्दाखेरि मान्छेहरू चाहिँ धमाधम गाउँतिर फर्किने क्रम भएर एकदमै प्यासेन्जरको चाप भएर त्यहाँ देख्नुभयो तपाईँले त्यो झ्यालमै बसेर गइरहेको। अब मैले राम्रोसँग चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ बाइक बाटो भएर होइन, तर एकदमै भित्र झन् कति मान्छे होलान्, बाहिर झ्यालमा समेत महिला झुन्डिएर जानु परेको अवस्था भयो भने तपाईँ आफै कल्पना गर्नुहोस् होइन।
सोचे उनी जनताले चुनावपछि सुख होला। लुटेर खान थाले नयाँ रण जन्मिन थाले।
ल बाटो हेरौँ है त। एकजना बा चाहिँ यहाँ भिमल लिएर हिँडिरहनु भएको छ। यो चाहिँ भिमल हो है, तपाईँहरूलाई थाहा छ, तपाईँको घरतिर के भन्छ? यो चाहिँ हाम्रोतिर चाहिँ भिमल भन्छ। यो बाटो चाहिँ डोरी बनाउँछ, गाई भैँसीलाई बाँध्ने दाम्लाहरू चाहिँ बनाउनु परेको हुन्छ यो चाहिँ।
लुटेर खान थाले नयाँ रण जन्मिन थाले।
यहाँनिर चाहिँ हेर्नुहोस्, यहाँ एउटा राम्रो बस्ती देखियो, राम्रो पसलहरू पनि छ। यो नगलगाड नगरपालिका जाजरकोटमा पर्छ। यो ठ्याक्कै कुन ठाउँ भनेर भन्छ भन्ने कुरा चाहिँ हामीले यकिन गर्न सकेनौँ होइन। हामीहरू पनि अब यति धेरै चाहिँ परिचित छैनौँ यो बस्ती, यो बाटोसँग। यो चाहिँ नलगाड नगरपालिकामा पर्छ, यति चाहिँ हामी कन्फर्म छौँ। हामीले चाहिँ अब हेर्दाखेरि बाटोमा साइनबोर्डहरूबाट नै थाहा हुने हो धेरै कुराहरू त। यहाँ चाहिँ ठ्याक्कै साइनबोर्ड पनि पढ्न सकिएन। यहाँ चाहिँ एउटा अस्थायी प्रहरी पोस्ट देखियो, यहाँबाट हामी अलि अगाडि गइरहेछौँ।
खामपन्थी भए वामपन्थी एकता भनी। आज भोलि गए भोटी मागिन घरि घरिमा आउने।
पारिपट्टि रुकुमको एकदमै अग्लो भिड डरलाग्दो डाँडाहरू देखिन्छ भने वारीतिर यता जाजरकोटको डाँडाहरू देखिन्छ अग्ला अग्ला। हामी चाहिँ जाजरकोटको साइड भएर हिँडिरहेछौँ। यसमा हेर्नुहोस् अगाडितिर, यो माथितिर हेर्नुहोस् त, अहिले यहाँ आगलागी भइरहेको दृश्य देखिन्छ। अहिलेको यो सिजन भनेको आगलागी धेरै हुने सिजन हो। यस सिजनमा हेर्नुहोस् अहिले यो पुरै यो डाँडा नै पुरै आगो लागेर सुक्खा भएको देखिन्छ। हेर्नुहोस् यो दृश्यमा पनि तपाईँले देख्न सक्नुहुन्छ कस्तो सिजन हो भने अहिले हेर्नुहोस् अहिले हावा पनि एकदमै चलेको छ, हावा चल्ने सिजन। त्यसमा अहिले जङ्गलमा चाहिँ पातहरू, रुखबाट पातहरू झरेर सुक्खा भएको अवस्थामा चाहिँ आग लागेका घटनाहरू धेरै घटेका हुन्छन्। यहाँ पनि यस्तै दृश्यहरू देखियो भिडियोमा तपाईँलाई मैले जो देखाएँ।
आज भोलि गए भोटी मागिन घरि घरिमा आउने।
यो डोल्पा जाने हाइवेको हेर्नुहोस् यति धेरै ठुलो चट्टानहरूलाई यसरी काटिएको छ कि एकदमै डरलाग्दो दृश्य छ। यसमा कटिङ गर्न एकदमै। अनि तलतिर चाहिँ अब ठुलीभेरी नदी बगिरहेछ। उता पारिपट्टि हेर्नुहोस्, पारिपट्टि पनि एउटा अहिले बस्ती देखिरहेछ जस्तो होइन, अनि एउटा बाटो जस्तो पनि देखिरहेछ। हेर्नुहोस् कस्तो यो हेर्दा चाहिँ दृश्यमा रमाइलो छ, तर यहाँ बस्ने यो यहाँको आउन जान चाहिँ एकदमै गाह्रो महसुस हुन्छ पक्कै पनि।
नल्याई जनता सुगिन पाइने। समाजवादी सत्ता नल्याई जनता सुगिन पाइने।
हामी क्रमशः अगाडि बढिरहेछौँ, केही दृश्यहरू बिचमा कट गरिरहेछौँ। यो अब भिडियो लामो हुन जान्छ, त्यो भएर पनि तपाईँहरूलाई सबै दृश्यहरू चाहिँ समेटेर गर्न सक्दैनौँ। अहिले चाहिँ यहाँनिर एउटा फेरि जिउला बेसी भन्ने जस्तो ठाउँ यहाँ चाहिँ देखिएको छ। वारिपारि चाहिँ अलि माथि माथि एकदमै ठुल्ठुलो डाँडाहरू र तलतिर नदी र यहाँ बिचको यतापट्टिको साइडमा चाहिँ जाजरकोटको भेगमा यहाँ चाहिँ केही घरहरू, परम्परागत शैलीको घरहरू देखिन्छन्। एकदमै एउटा बस्ती जस्तो छ, आकर्षक है। यो तपाईँहरू देखिरहनु भएको छ दृश्यमा। हामी चाहिँ अगाडि जाँदैछौँ अझै। मलाई यति बेला चाहिँ यो पारिपट्टिको रुकुम जो देखिरहेको छ त्योपट्टिको दृश्य पनि एकदमै रमाइलो लाग्यो। त्यहाँ चाहिँ केही बस्तीहरू अझै राम्रो देखिरहेको छ। तलतिर नदीहरू, यहाँ चाहिँ पौडी खेलिरहेको देखिन्छ दृश्य नदीमा होइन। केही बच्चाहरू पौडी खेलिरहेको, पौडी खेल्ने सिजन पनि भइसक्यो। हामी चाहिँ अगाडितिर जाँदैछौँ। यो बाटो चाहिँ एकदमै गाह्रो गाह्रो भइरहेछ, हेर्नुहोस् बाटोको अवस्था। यहाँ चाहिँ हामी दुईजनालाई पनि यो बाइकले चाहिँ तान्न तान्न एकदमै गाह्रो गाह्रो परिरहेछ। यो यस्तो छ हेर्नुहोस् बाटो यहाँको। यो जाजरकोटको साइडमा चाहिँ भर्खर भर्खर बिजुलीको पोलहरू गाडिएको रहेछ, हेर्नुहोस्। यो अब यहाँ बिजुली पनि छैन भन्ने बुझ्दा भयो तपाईँहरूले। बिजुलीको सुविधा पनि छैन, भर्खर भर्खर बिजुलीको पोलहरू देखिरहेछ होइन। अनि त्यसपछि यता हेर्नुहोस् पारीतिरको डाँडाहरू हेर्नुहोस्, वारीतिरको डाँडा हेर्नुहोस्, यो यहाँ कसरी काटेको छ यो हेर्नुहोस् दृश्यहरू। तपाईँहरूलाई कस्तो लाग्छ यहाँको, साँच्चीकै यहाँको अवस्था कस्तो लाग्यो तपाईँलाई यो भिडियो हेर्दाखेरि कमेन्ट गर्नुहोस् है। म चाहिँ अगाडि बढाउँदै गर्छु भिडियो दृश्यहरू।
कसैलाई बास छैन, कसैकन रोटी छैन।
यो भिडियो बनाइरहँदा तपाईँले मलाई के आरोप लगाउनु होला भने यो भ्लग बनाउने यो कस्तो ढङ्ग हो, यो कस्तो शैली हो भनेर भन्नु होला। यो भिडियो भएन राम्रो, भ्लग भएन भनेर भन्नु होला। यो खासमा हामीले अब भ्लगै बनाउन, भिडियो बनाउनकै लागि पर्पोजको लागि हामी हिँडेको होइन। जिल्लामा रहँदा अथवा जिल्ला बाहिर रहँदा यो इन्जिनियरिङ पर्पोजको लागि हामी जहाँ जुन ठाउँमा नयाँ दृश्यहरू देख्छौँ त्यो दृश्यहरूलाई चाहिँ भिडियोमा कैद गरेर राख्न चाहन्छु म चाहिँ। त्यो केही याद होस् र तपाईँहरूले पनि देख्न सक्नुहोस्। र त्यस्तै पर्यटकीय स्थलहरू विभिन्न भिडियो सामग्रीहरूलाई चाहिँ म यो मेरो च्यानलमा राख्ने गर्छु। त्यही भएर यो केही कुराहरूलाई चाहिँ मैले सरसर्ती भ्लग भन्दा पनि मेमोरेबल होस्, हजुरहरूलाई केही जानकारी होस् भन्ने हिसाबले गरेको हुँ भिडियोमा। तपाईँहरूले भिडियो हेर्दा मलाई प्रोफेसनल भ्लगर नसम्झेर एउटा हजुरहरूलाई जानकारी, एउटा रमाइलो दिने र आफ्नो यात्रा ट्रिपलाई सम्झनायोग्य बनाउनको लागि एउटा भिडियो बनाएको रहेछ भनेर बुझिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा चाहिँ यस्तै साहित्य, खेल, संस्कृति, पर्यटन सम्बन्धी भिडियोहरू हुन्छन् र त्यस्तै जानकारीमूलक ज्ञानवर्धक भिडियो सामग्रीहरू पनि हुन्छन्। त्यो चाहिँ तपाईँहरू मेरो च्यानलमा जोडिएर सब्सक्राइब गरेर सदस्य पनि बनिदिनु होला। यो पनि मैले बिचमा अनुरोध गरेँ। हामी चाहिँ यो यात्राकै क्रममा छौँ। यहाँ चाहिँ अहिले भिडियो दृश्यहरूलाई अगाडि देखाउँदै जान्छु म। बिचमा यो एकजना बहिनीको मिठो कर्णाली परदेश पीडालाई सम्बोधन गर्ने कर्णालीको आवाज देउडा मार्फत बिचबिचमा हामीले सुनिरहेका छौँ।
कसैलाई बास छैन, कसैकन रोटी छैन। जनतालाई आश छैन, दलालीकन झर्को छैन।
र हामी यति बेला जाजरकोट नलघाट नगरपालिकाको तात्राघाटमा आइपुगेका छौँ। यहाँ चाहिँ सानो बजार जस्तो देखिन्छ। खोला पारिपट्टि पनि एउटा बस्ती थियो, अगाडि देखिरहेको थियो, म बोलिरहेको थिएँ त्यति बेला। यतापट्टि चाहिँ खोला वारी, खोला तरेर हामी यता वारीपट्टि आएका छौँ। यहाँ चाहिँ ठ्याक्कै तात्राघाट भनेर नलघाट नगरपालिकाको तात्राघाट भनेर देखिन्छ। हामी अझै अगाडि बढिरहेछौँ। यो भिडियो चाहिँ मोबाइलबाट बनाएको भिडियो भयो। त्यसो पनि मैले बाइकबाट हिँडिरहँदा, बाइक हिँडिरहँदा बनाएको भिडियो हो। त्यो भएर पनि भिडियो क्वालिटीमा चाहिँ तपाईँहरूलाई कम्प्रोमाइज गरिदिनु पर्ने हुन्छ होइन। हेरिरहनु भएको छ तपाईँले यो भिडियो भने। यहाँनिर माथिपट्टि चाहिँ एउटा सिँचाइको नहर देखिरहेको छ। हामी विशेष त सिँचाइ सम्बन्ध कर्मचारी भएको कारणले पनि सिँचाइ संरचनाहरू देखियो भने चाहिँ यसो नजर गइहाल्छ।
बाइकमा छौँ र पनि हामी यति बेला चाहिँ गर्मीले एकदमै हुपहुप्ती पोलिरहेको छ। तलबाट पनि जमिन तातो महसुस बनाइरहेको छ भने बाइकले पनि तातो तातो हावा फालिरहेको छ। हामी यही तातो तातो मौसममा चाहिँ अगाडि बढिरहेछौँ। यसमा केही हामीलाई यो मिठो देउडा गीत जो अघिदेखि बजाइरहेको छु मैले बिचबिचमा, यसले चाहिँ हामीलाई शीतलता प्रदान गरिरहेको छ। म हजुरहरूसँगै छु।
जनतालाई आश छैन, दलालिकन झर्को छैन। जनतालाई आश छैन, दलालिकन झर्को छैन।
यहाँनिर चाहिँ हामीलाई अलिकति केही बाइकले धोका दिएको जस्तो देखिन्छ। पूर्ण सरले बाइक रोकेर हेर्दै हुनुहुन्छ। यो बिचमा चाहिँ केही दृश्यहरू देखिन्छन्, हेर्नुहोस्। यहाँ चाहिँ अलिकति बस्ती जस्तो देखिन्छ। छानौले छाएको परम्परागत शैलीको घरहरू छ। यता गाई बाख्राहरू चराइरहेको दृश्यहरू देखिन्छ। हाम्रो चाहिँ बाइकको चेन चाहिँ लुज भएको देखियो यसो हेर्दाखेरि। अब हामी यहाँबाट माथि तल्लो बगर पुगेपछि चाहिँ बाइकको चेन चाहिँ टाइट गर्नेछौँ, कस्नेछौँ। ठिक छ, हामी हिँडिरहेछौँ अझै अगाडि। यहाँ चाहिँ माथि तल्लो बगर भएर एउटा ठुलो गाडी आइरहेको छ। यो चाहिँ तल्लो बगर भनेको जाजरकोटको डोल्पा राजमार्गको जुन लास्ट इन्डिङ पोइन्ट छ त्यहाँदेखि चाहिँ माथितिर बाटो अहिले खनिएको छैन, त्यो ठाउँबाट आइरहेको गाडी हो। त्यहाँबाट चाहिँ हामी पारितिर झोलुङ्गे पुल र ट्विनको मद्दतले जान सक्छौँ। सडक चाहिँ एकदमै धुलाम्य छ। अहिले गाडी भर्खरै गएको भएर पनि धुलो धेरै उडिरहेछ। पारितिरको बस्ती फेरि एउटा बस्ती देखियो पारिपट्टि। यो चाहिँ रुकुमपट्टिको साइड हो। केही हरिया बिरुवाहरू पनि देखिरहेछन् बस्तीको मुनतिर। अनि तलतिर नदी छ अनि माथितिर चाहिँ फेरि यो राम्रो एउटा बस्ती देखियो। यस्ता बस्तीहरू देख्दाखेरि चाहिँ हिमालयको काखमा छ सानो मेरो गाउँ भन्छ नि, त्यस्तै फिलिङ हुँदो रहेछ। मलाई त्यही फिलिङ भइरहेको छ। यता हेर्नुहोस्, यो ओडारहरू देखिरहेछ केही, अनि यता चाहिँ एकदम यो बाटो देखिरहेछ। म चाहिँ अब भिडियोहरू अगाडि बढाउँदै जान्छु।
सोचे उनी जनताले चुनावपछि सुख होला।
र हामी यति बेला जाजरकोट नगरपालिका अन्तर्गत रग्दा भन्ने ठाउँमा पुगेका छौँ। यो रग्दा भन्ने ठाउँ हो जाजरकोट नलघाट नगरपालिकाको। यहाँ चाहिँ एउटा राम्रो बस्ती जस्तो देखिएको छ। यतापट्टि हेर्नुहोस्, अहिले यो चाहिँ लिपस्टिकको रुखहरू देखिन्छ। यहाँभन्दा अगाडि पनि केही बस्तीहरू अझै देखिन्छ। हेर्नुहोस्, यो सुन्दर बस्ती छ। यहाँबाट पुल तरेर हामीले अगाडि देखिरहेको पारिपट्टिको रुकुमपट्टिको बस्तीमा चाहिँ झोलुङ्गे पुल जोडिएको देखिन्छ। यतापट्टि नदीको माथि चाहिँ झोलुङ्गे पुल भएर पारिपट्टि जाँदो रहेछ, मैले देखिरहेको थिएँ।
सोचे उनी जनताले चुनावपछि सुख होला। लुटेर खान थाले नयाँ रण जन्मिन थाले।
हामी यति बेला जाजरकोटको रग्दा भन्ने ठाउँमै छौँ। हामी यहाँ अगाडि बढिरहेछौँ। हेर्नुहोस् त यहाँनिर यो दृश्य, जहाँ यहाँ मान्छे मरेपछि गाडिएको लासको माथिपट्टि चाहिँ पार्टीको झन्डाहरू देखिन्छ। गजब लाग्छ। अब अहिले मान्छेहरूलाई मरेपछि पनि राजनीतिक दलहरूले चाहिँ सुख नदिएको देख्दा एकदमै उदेक लाग्छ मलाई। मैले यही विषयमा एउटा मुक्तक पनि लेखेको थिएँ। सधैँ आफ्नो अस्तित्व जोगाउने कोसिस नगर्नु, देश र जनता चुसेर मोटाउने कोसिस नगर्नु, म मर्दा मेरो लासमा देशको झन्डा उडाउनु, बिन्ती छ पार्टीको झन्डा उडाउने कोसिस नगर्नु। तर यहाँ पार्टीकै झन्डा उडाइएको छ। हेर्नुहोस्, यस्तै छ हाम्रो देशको व्यवस्था। हामी जनताहरू पनि उस्तै छौँ।
खामपन्थी भए वामपन्थी एकता भनी। आज भोलि गए भोटीमा
सहरमै जन्मिएर सहरमै हुर्केका साथीहरूलाई त यो दृश्य देख्दाखेरि अचम्म लाग्छ होला कि यो पनि हाम्रै नेपालको कुनै भूभाग हो र भन्ने जस्तो पनि लाग्छ होला। हेर्नुहोस् त, यति पारी डाँडा माथि माथि डाँडाहरूको बेसीमा पनि घरहरू छन् है। वास्तविकता कर्णाली प्रदेशको धेरै जसो यस्तै हो। यहाँको कर्णाली प्रदेशको धेरै भूभाग यस्तै छ, यो यथार्थ नै हो। हामी चाहिँ यति बेला नमुना बस्ती, नलगाड नगरपालिकाको नमुना बस्ती रोली भनेर लेखेको छ, यो रोलीतिर प्रवेश गर्दैछौँ। नमुना बस्ती रोलीतिर, नलगाड नगरपालिकाको, नलगाड नगरपालिका अन्तर्गत हामी रद्दा भएर अहिले चाहिँ रोलीतिर जाँदैछौँ।
खामपन्थी भए वामपन्थी एकता भनी।
अगाडि चाहिँ केही राम्रो राम्रो नानीहरू देखिरहेछन् है पूर्ण सर। यो चाहिँ मरुभूमिमा पानी देखिए जस्तो भयो होइन। मरुभूमि त भनेर के भन्नु, हेर्नुहोस् यही रोडमा नै पानीको तलाउहरू छन्। यो मरुभूमि पनि नभनौँ, कसरी बुझ्ने। नमुना बस्ती रोलीतिर चाहिँ यतिको सुन्दर दृश्य देख्न पाइयो, हामी धन्य छौँ है। ल ठिक छ, हामी अगाडि हिँड्दैछौँ।
आज भोलि गए भोटी मागिन घरी घरीमा आउने। आज भोलि गए भोटी मागिन घरी घरीमा आउने।
मलाई चाहिँ यति बेला एउटा के गीतको याद आइरहेछ भने, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई भुलाउँछ, हो सताएर नजाऊ टाढा तिम्रै लागि माए यो धरतीमा। यस्तै डाँडाकाँडाहरू छन् होइन। मैले सुरुमा सबभन्दा पहिला सुनेको आधुनिक गीत यही थियो। म त्यो भएर यो गीत चाहिँ ठ्याक्कै अहिले फेरि यो समय र यो दृश्यहरू देख्दाखेरि ठ्याक्कै त्यो याद आएछ कानमा। म त्यस्तो गायक भए भए त फरक मजासँग सुनाइदिन्थेँ होला हजुरहरूलाई, गीतै गाउँथेँ, यो बोल्दैन थिएँ, बरबराउँदैन थिएँ। धन्य यतिसम्म चाहिँ मैले हजुरहरूलाई सुनाइरहेको छु है। हामी चाहिँ यति बेला नलगाड नगरपालिकाको वडा नम्बर 11 को चौखा पुग्न लागेका छौँ। यो हामी यति बेला पुलमा छौँ, झोलुङ्गे पुल हल्लिरहेछ, हावा चलिरहेछ, त्यसमा बाइक लगेर जाँदाखेरि चाहिँ अलिक गाह्रो गाह्रो भइरहेछ हामीलाई। अगाडि देखिने सानो बजार बस्ती चाहिँ चौखा, यो चाहिँ चौखा भन्ने ठाउँ हो। नलगाड नगरपालिकाको 11 नम्बर वडा कार्यालय पनि यहीँ छ चौखामा। हामीले यति बेला चाहिँ यो चौखामा चाहिँ केही मान्छेहरू देखिरहेछौँ दृश्यहरू। म त्यस्तै अहिले यहाँ हेर्नुहोस् क्यारम बोर्ड पनि खेलिरहेछन् होइन मजासँग। देशमा अलिअलि कोरोना भाइरसको महामारी चर्किरहँदा यो भेगमा चाहिँ त्यति असर नपरेको जस्तो देखिन्छ भने चौखामा छौँ हामी। केही होटेलहरू, केही पसलहरूको दृश्यहरू देखिरहेछ। नलगाड नगरपालिका वडा नम्बर 11 को कार्यालय पनि देखियो। यहीँ छ एउटा अस्थायी प्रहरी पोस्ट पनि देखियो, हेर्नुहोस् अस्थायी प्रहरी पोस्ट। हामी यहाँबाट अगाडि जाँदैछौँ।
कसैलाई बास छैन, कसैकन रोटी छैन। जनतालाई आश छैन, दलालीकन झर्को छैन।
यहाँनिर हामी एउटा मन्दिर देख्न सक्छौँ, बाटोको साइडमा एउटा राम्रो मन्दिर देखिएको छ।
र यता माथितिर हेर्नुहोस्, यता माथितिर चाहिँ भित्ताहरूमा ओडारहरू जस्तो देखिन्छ। त्यहाँ ओडारहरूमा आगो बालेको बसेको मान्छेहरू जस्तो देखिन्छ। यो चाहिँ कस्तो भने पहिला जो बाटो हिँड्ने मान्छेहरू पैदल यात्रीहरूकोले चाहिँ यहाँ चाहिँ बास बस्ने, खाना पकाएर खाने ठाउँ बनाएको, सुत्ने ठाउँ बनाएको देखिन्छ। हेर्नुहोस्, यो तपाईँहरू देख्न सक्नुहुन्छ।
जनतालाई आश छैन, दलाली कन झर्को छैन। सोचे उनी जनताले चुनावपछि सुख होला।
यहाँनिर चाहिँ यो आकर्षक दृश्य हेर्नुहोस्। यो दृश्य चाहिँ तपाईँले समय र सिजनमा आउनुभयो भने एकदमै सुन्दर झरनाको रूपमा देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँको पानी सुकेको रहेछ। यतापट्टि हेर्नुहोस् घट्ट छ, उतापट्टि पनि पारिपट्टि एउटा अर्को घट्ट छ। सायद यति बेला यहाँको झरनाको पानी घट्टलाई नै ठिक्क छ जस्तो लाग्छ। पछि चाहिँ एकदमै सुन्दर दृश्य देखिन्छ। यता अहिले चाहिँ यहाँ आमाहरू यहाँ घट्ट पिस्न आउनुभएको दृश्य पनि देखियो।
सोचे उनी जनताले चुनावपछि सुख होला। लुटेर खान्थाले नयाँ रण जन्मिन थाले।
तपाईँहरू हेरिरहनु भएको छ GM Dipu Dipendra YouTube channel. यो चाहिँ मेरो आफ्नै युट्युब च्यानल हो। यसमा मैले आज चाहिँ तपाईँहरूलाई डोल्पा जाने डोल्पा राजमार्गको यो भिडियो दृश्यहरू देखाइरहेको छु, भ्लग भिडियो भनौँ है। मैले चाहिँ तपाईँहरूलाई यो दृश्य बाटोमा के कस्ता दृश्यहरू देखिन्छन् त्यो दृश्यहरू सँगसँगै मेरा आफ्नो कुराहरू र तपाईँहरूलाई जानकारी हुने खालको केही विषयहरूलाई लिएर गरेको छु। साथै यहाँ हामीले मिठो गीत पनि सुनिरहेका छौँ बिचबिचमा कर्णालीको जो छँदैछ। म यो भिडियो बनाउँदै गर्दा तपाईँहरूलाई सकेसम्म बोरिङ नहुने गरेर बनाउन खोजिरहेको छु। हेरौँ मैले के कति कुराहरू भन्छु यो बिचमा। केही भिडियो लामो हुन गएछ भने चाहिँ म पार्ट 1 र पार्ट 2 बनाएर राख्नेछु। तपाईँहरूले पार्ट 1 र पार्ट 2 दुवै हेर्नुपर्नेछ पुरै भिडियो जानकारी पाउनको लागि चाहिँ।
लुटेर खान्थाले नयाँ रण जन्मिन थाले।
र यति बेला हामी जाजरकोट नलगाड नगरपालिकाको तल्लो बगर भन्ने ठाउँमा पुग्दैछौँ। यहाँ पुगेपछि डोल्पा राजमार्गको यो जाजरकोट भएर आउने रोड टुङ्गिन्छ। यो तल्लो बगर पुगिसकेपछि हामी सडक मार्फत जाजरकोट भएर अगाडि बढ्न सक्दैनौँ। ठुला खालका सवारी साधन यहीँसम्म मात्र चलिरहेका छन् हालसम्म। देशका विभिन्न स्थानबाट डोल्पाको लागि भनेर आउने ठुला खालका सवारी साधनहरू पनि अहिले यहीसम्मै रोकिनुपर्छ। त्यसैले पनि यो तल्लो बगरमा मान्छेहरूको राम्रो चहलपहल देखिन्छ। सामग्रीहरू ओसार पसारदेखि लिएर किनबेच गर्नेहरू टन्नै देखिन्छन्। हामी तल्लो बगरबाट झोलुङ्गे पुलको सहारामा पैदल अथवा बाइकहरूलाई तारेर रुकुमको छोटे बगर साइड हुँदै डोल्पाको लागि अगाडि बढ्नेछौँ। हामी छोटे बगर पुग्यौँ भने त्यहाँबाट फेरि ठुला खालका सवारी साधन लिएर सडक भएर अगाडि जान सक्छौँ।
हुने छैन हार जनता जागे पहाडी जुगिन। सबैलाई नमस्कार यति भन्दै बिदा हुन्छु। सबैलाई नमस्कार यति भन्दै बिदा हुन्छु।
तपाईँहरूले यति बेला यो दृश्यमा देखिरहनु भएको झोलुङ्गे पुल जाजरकोट नलगाड नगरपालिकाको तल्लो बगर र रुकुम पश्चिमको आडिसगढ नगरपालिकाको छोटे बगरलाई जोड्ने पुल हो। यो ठुलीभेरी नदीमाथि छ। यतापट्टि सानो ट्विन पनि देखिएको छ, सम्भवतः यो अहिले सञ्चालनमा छैन। हामी यही पुलबाट बाइकमा अगाडि बढिरहेका छौँ। यहाँबाट पैदल यात्री सँगसँगै बाइकहरूलाई पनि तार्न सकिन्छ। साथीहरू, मैले यो भिडियोलाई यहीँसम्म रोक्नुपर्ने अवस्था आयो। भिडियो बनाउँदै गर्दा अलिकति लामो बन्न पुग्यो, त्यसैले म योभन्दा अगाडिको दृश्यहरूलाई अर्को पार्टमा राख्नेछु। अब हामी रुकुम पश्चिम भएर अगाडि जाँदाका दृश्यहरूलाई अर्को पार्टमा हेर्नेछौँ। धैर्य गर्नुहोला र नयाँ साथीहरूले यतिन्जेल यो भिडियो हेरिरहनु भएको थियो भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला। यतिन्जेलसम्म मेरो यो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आजलाई म यो भिडियोबाट छुट्टिन्छु। हस्, धन्यवाद।